साथीहरू यहाँ हेर्नु न खोलामा यार, यस्तो खोला बगिरहेको छ यहाँ आइसी, यहाँभन्दा धेरै पल्लोपट्टि छ। यहाँ हेर्नु न झन् कत्रो आइस। आमामा
हुन्न क्या, कति जति तिम्रो त्यस्तो भयो त्यति तिम्रो दिमागले पेल्ने हो। हिँड।
फर्स्ट टाइम यस्तो बाटो मैले रिल्सहरूतिर मात्रै देखेको
मेरो पछि पछि
पछि पछि हिँड, हेर्नु न सुस्मिता, हो त्यसरी हिँड। यहाँदेखि मुनि हेर्नु नि, आमामामा। मैले पहिला पहिला भ्लग गर्थेँ नि, मेरो फोन त अर्को देखाउँथेँ नि, मेरो त्यो फोन चाहिँ हरायो होइन हिजो राति हिँड्दाखेरि। अब बिचरा हिँड्दै हिँड्दै आउँदा गलेर यसो साइडमा सुत्नु भएको भए थियो। चन्दा तुमे हो दिए। भोक लाग्यो राति 8 बजीतिर जङ्गलमा। अनि खानेकुरा के छ? यही काजु छ, किसमिस।
यहाँ अहिले ऋषि होला दाइ छ।
Hello everyone, welcome and welcome back to my channel Virus Vlog. स्वागत छ तपाईँलाई फेरि मेरो अर्को नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु, हाम्रो टिमै एकदम सन्चै छौँ होइन। त्यही भएर तपाईँहरूको लागि भनेर फेरि अर्को नयाँ भ्लग लिएर आइसकेको छौँ होइन। अनि अहिले चाहिँ हिजो चाहिँ हामी छेप्का भन्ने ठाउँ बसेको थियौँ, अनि त्यहाँबाट चाहिँ उठेर अहिले हामी लाग्दैछौँ है। कतातिर लाग्दैछौँ भन्दाखेरि के पो ठाउँको नाम त कस्तो यो मुखमा आइरहेको हुन्छ, अगाडि आउँदैन क्या भन्ने कुरा साथीहरू। के पो थियो ठाउँको नाम, जस मार्फा कि के पो थियो, जस जुनै जस्तो भए पनि अब चाहिँ हामी लागिसक्यौँ साथीहरू होइन। अनि हिजोको भिडियो हेर्नुभएको छैन, हेर्नुभएको छ भने ठिकै छ, हेर्नुभएको छैन भने ए हिजोको होइन त साँच्चै भिडियो त हाम्रो ग्याप भइरहेको छ। त्यो भिडियो हेर्नुभएको छैन भने लास्टमा आउँछ अथवा हेरेर आउँदा पनि हुन्छ। हाम्रो घोडा छ, ऊ घोडा गयो अगाडि, ओ आइज आइज, उर्र त आइज आइज।
घोडा भएको
ओ हामी गएको ठाउँको नाम त के हो
सुन्दर।
ए फोक्सुन्डो म्याकुरी। अघि के पो भन्यो मैले, फेरि बिर्सेँ त्यो पनि।
के बोले भाइ?
ल साथीहरू, हो बाटोमा भेट्नुपर्छ है त जाँदा जाँदै। ल ओके साथीहरू, अहिले चाहिँ हामी घोडा बसिसक्यौँ। अब यहाँदेखि चाहिँ टक्क हामी लाग्छौँ है। चिसो चिसो पनि भइरहेको छ, तर अब हिँड्दा हिँड्दै अब फेरि कता उत्रिनुपर्छ, फेरि कता चढ्नुपर्छ, गर्दा गर्दा अहिले जिउ तातेर यस्तो हुन्छ कि ठिक छ। अब त घोडा पनि चढाउन आइसक्यो मलाई, यसको एक्सिलेटर ब्रेक क्लोच कता हो के के हो सबै थाहा भइसक्यो क्या। ल साथीहरू, अब हामी लाग्छौँ है। अब त हामीलाई त घोडा सोडा कुदाउन आइसक्यो नि, रोक्ने हो भने यस्तो यता हिँड्ने भए यता, यता हिँड्ने भए यता। छ्या बिल्ला। ल साथीहरू, हाम्रो यात्रा फेरि सुरु भयो है। अब यस्तोमा धेरै भिडियो गरिराख्नु। अनि साथीहरू यहाँ चाहिँ यो गुम्बा हो कि के भन्छ यसलाई, गुम्बा हो कि के हो है यहाँ रहेछ है। दामी लाग्यो चाहिँ शेर्पाहरूको होला कि शेर्पा। ल साथीहरू, यहाँदेखि चाहिँ अब अलिकति फेरि हिँड्नुपर्ने अवस्था है। अहिले हामी चाहिँ अब फेरि हिँड्नु सुरु भयो है। अब अहिले बिहान बिहान चाहिँ ठिकै हुन्छ हिँडेको, किनभने अब जिउ तातिन्छ पनि है, मजा पनि हुन्छ। सो हाम्रो घोडा चढ्ने कार्यक्रम सुरु भइसक्यो है। फेरि यहाँदेखि हामी घोडा चढ्छौँ, फेरि जान्छौँ, फेरि उत्रिन्छौँ, फेरि चढ्छौँ। यो त अब अगाडिको भिडियोमा पनि तपाईँले देखिहाल्नु होला है। ओके मेरो बुढी घोडामा हिँड्दा पनि गली किन भन्नु न, किनभने अब यतातिर यो ढुङ्गा ठुल्ठुलो ढुङ्गाहरू हुन्छ, माथि यस्तो रुखहरू हुँदो रहेछ। अनि यसो छल्दा छल्दा अनि ओह्रालोमा पोइन्ट मार्दा मार्दा ओह्रालोमा त चढ्नु सकिँदैन रहेछ नि त घोडा त बिचरा। त्यही भएर हिजो सुस्मिता छस लड्यो अलिकति है अगाडि। अब ठिकै छ, उकालोमा मात्र रहेछ क्या। ल साथीहरू, फेरि पुलमा चाहिँ हाम्रो हिँड्ने कार्यक्रम हुँदैछ है। टक्क यहाँ हाम्रो एमआरई ब्रदरको चाहिँ फ्यान्सहरू भेटेको अवस्था है, फोटोसोटो खिच्ने कार्यक्रम हुँदैछ नि। कहिले यस्तो बाटो हिँड्नुपर्छ साथीहरू। ऊ हिउँ जमेको हेर्नु न, आमामा, पत्तै नभएको बाँस हो क्या यो, बाँस रहेछ यो। के बाँस हो यो? मल बाँस हो कि उखु बाँस हो यो? कति सानो सानो छ त। चन्दा तुमे हो देखने को देखता तरसे इतने हसी इतने वफा। ओइ उत्रिनु हो? ए उत्रिनु हो, ओके ओके ल स्टप स्टप। ओइ ल उत्रिमा, यहाँ ओह्रालो छ। ल साथीहरू, फेरि यहाँ ओह्रालो भएर चाहिँ उत्रिनु पर्ने अवस्था। ल है साथीहरू, फेरि घोडा चढेर हिँडेको अवस्था है। बाटो चाहिँ नाइस छ है होइन, तल सेतो नदी बगिरहेछ होइन। यति मजा, यति आनन्द छ, यति आनन्द छ। फेरि अब तपाईँहरू भन्नु होला घोडामा चढेर हिँडेपछि आनन्द भइहाल्छ नि भन्नु होला। फेरि घोडामा चढ्नुमा त तपाईँहरू यो ठाउँ आएर एकचोटि घोडा चढ्नु, आम्मामा यति जिउ ब्यालेन्स, जिउै गल्छ माइक्री, स्याहाँ चाहिँ हुँदैन, जिउहरू चाहिँ गल्छ क्या। तब ब्यालेन्स गर्दा गर्दा थाम्दा अब उकालो आउँछ, ओह्रालो आउँछ होइन। यो अब उकालो आयो होइन, उकालोमा अब फेरि आफ्नो बडीलाई अगाडि होइन, ओह्रालोमा आफ्नो बडीलाई पछाडि होइन, अब त्यस्तो मिलाइराख्नु पर्ने रहेछ क्या घोडा चढ्दा पनि। जस यहाँ आएर चाहिँ चढेपछि चाहिँ सबै कुरा थाहा भयो क्या, ए यस्तो हुँदो रहेछ घोडा, यस्तो हुँदो रहेछ भनेर। अब चाहिँ घोडा चढ्नु चाहिँ आउँछ माइक्री, कुदाउनु पनि आउँछ। अनि मेरो चाहिँ फेरि खुट्टा राख्ने अलिक होचो भएकोले गर्दा यसरी झुन्डाइरहेको छु है, यी दुईपट्टि नै होचो छ क्या। अनि घोडा खुम्चेर गलेर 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 माइक्री है यस्तो खुट्टा, अनि त्यही भएर मैले खुट्टा चाहिँ झुन्डाइरहेको छु होइन। अनि लास्टै मजा नै भइरहेछ गाइस, एकदम nice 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 भइरहेछ। हो यत्तिको भएको भए त के हुन्न है, बिस्तारै बिस्तारै हो यसरी अब ओह्रालो आउँदाखेरि आफूलाई पछाडि गर्नुपर्ने रहेछ है। तपाईँहरू पनि यदि आउनु हुँदैछ र यो ठाउँमा घोडा चढ्नु हुँदैछ भने चाहिँ होइन, यति कुरा चाहिँ याद राख्नु होइन। ओह्रालो आउँदाखेरि जिउलाई पछाडि ब्यालेन्स गर्नुपर्छ, अगाडि यसरी हातले यसरी थामेर होइन, अनि मुनि खुट्टा राखेर गर्नुपर्छ। म चाहिँ अलिकति थाहा भइसक्यो, त्यही भएर मैले चाहिँ खुट्टा नराखिकन गर्दैछु होइन। फेरि अब फर्स्टमा छोरी मान्छेलाई चाहिँ अलिकति गाह्रो हुन्छ। अनि हाम्रो त्यहाँ एकजना चाहिँ अब लडेको अवस्था ओह्रालोमा चाहिँ घोप्ट्यो नि, पुरै घोप्ट्यो, यहाँदेखि घोडादेखि यसरी भएर यतातिर साइडमा घोप्ट्यो होइन। बिचरा उसलाई चाहिँ अलिकति डर पनि लाग्दो रहेछ, प्लस अब त नचढेको भएर बाटो यस्तो छ यार। साथीहरू अहिलेसम्म लाइक गर्नुभएको छैन भने लाइक गर्नु होला, भिडियो कहाँदेखि हेर्नुहुन्छ कस्तो लाग्दैछ कमेन्ट पनि गर्नु होला है, गर्नु नि फेरि। रुखहरू पनि साथीहरू हेर्नु ढुङ्गा ढुङ्गामा भिर भिरमा फलिरहेको छ यार। आमामामा। त साथीहरू फेरि अब हामी हिँड्नुपर्ने अवस्था, अहिले चाहिँ फेरि धेरै हिँड्नुपर्ने रहेछ। हिजो हिँडेको जस्तो हिजो पनि आधी घन्टाभन्दा धेरै बिचरा हिँड्दै हिँड्दै आउँदा गलेर यसो साइडमा सुत्नु भएको भए हुन्थ्यो। ए रक्सी पनि खानुभएको जस्तो लागिरहेछ, अनुहारै सुनिरहेछ। ओह यति गलेको छ साथीहरू, यहाँ सायद यहीँको बासिन्दा हुनुपर्छ होइन, रक्सी खाएर चाहिँ लडेको अवस्था। कस्तो दामी हो साथीहरू पानी हेर्नु न यार। साथीहरू फेरि घोडामा चढेर हिँडिँदैछ है, यस्तो दामी पानी छ, यस्तो दामी पानी छ, यति सङ्लो पानी छ होइन। पौडी खेलौँ खेलौँ लाग्छ तर सकिँदैन, एकचोटि जम हान्यो भने त्यत्तिकै त्यहीँ ठहरै अललललललल त्यत्तिकै, अनि मुनिबाट आगो बाल्यो, माथिबाट सेकुवा जस्तो सेकायो। गाइस यहाँ अलिकति बाटो डेन्जर भएको अवस्था है, थोरै थोरै धेरै होइन, तर ठिक छ। हाम्रो घोडाले दामी nice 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 हिँडाउँछ है। ल साथीहरू यहाँ अलिकति उकालो बाटो आएको अवस्था है, यहाँ देख्न सक्नुहुनेछ। यहाँ चाहिँ आफ्नो केयर गर्नुपर्छ। यहाँको बाटो चाहिँ अलिकति यस्तो भएको कारणले गर्दाखेरि होइन, अनि धेरै अप्ठ्यारो पनि छ, प्लस धेरै उकालो पनि छ क्या। अनि धेरै उकालो भएपछि त कस्तो हुन्छ भने घोडा अब ठाडो हुन्छ, ठाडो भएपछि पछाडि लडिएला भन्ने डर हुन्छ। सो त्यही भएर चाहिँ हामी यहाँ उत्रेर हिँड्दैछौँ, थोरै मात्रै हिँडेको, चढ्दा पनि हुन्छ भनौँ होइन, हुनु चाहिँ, तर अब किन अब थाहा छैन नि त। तर हिजो हामी त बाटो हिँडेको अनुसार त यो त ठिकै जस्तो लाग्यो है मलाई। हिजो पनि लास्टै गिरी थियो त एक ठाउँमा त है, यस्तै यस्तै थियो। ल अब यहाँदेखि चाहिँ चढ्नुपर्ने अवस्था हाम्रो साथीहरू। ल है साथीहरू, फेरि 600 चढेर फेरि 600 झरेको अवस्था, फेरि अब यहाँ हिँड्नुपर्ने है। अब ठिकै छ नि त, अब के गर्ने र, अब बाटै त्यसो छ भने के गर्ने हो र। ल अब यहाँदेखि फेरि हामी हिँड्दै लाग्यौँ। ल है साथीहरू, फेरि चढियो है, फेरि चढियो। चढ झरको कार्यक्रम हाम्रो अझ भइ नै रहेछ है। अब अप्ठ्यारो ठाउँमा झर्ने, सजिलो ठाउँमा चढ्ने। अब यहाँदेखि चाहिँ हामी टक्क लानु पऱ्यो है। ओइ मेरो बुढीको घोडा यता माथि बस। अँ चढ चढ चढ। अँ भेरी गुड भेरी गुड। यस ल बिस्तारै हिँड है, बिस्तारै। ल साथीहरू फेरि हिँड्ने पर्ने अवस्था है। बाटो यहाँदेखि चाहिँ अलिकति सानो सानो भएको अवस्था, अनि प्लस हेर्नु नि यहाँ यस्तो छ कि, त्यही भएर है हिँडेर आउने कार्यक्रम हुँदैछ होइन। यो त अलिकति ठुलै बाटो, यहाँ त झन् सानो छ क्या साथीहरू। अनि साथीहरू यहाँदेखि चाहिँ बाटो यस्तो छ क्या, झन् हेर्ने सानो सानो पनि अनि यस्तो पनि छ। यहाँ त चिप्लिन्छ नि त। जस तपाईँहरू यो बाटो आउनु हुँदैछ भने चाहिँ, फोक्सुन्डो जानु हुँदैछ भने चाहिँ तपाईँलाई सजिलोको लागि पनि मैले धेरै ठाउँको भिडियोहरू बनाउँदै देखाउँदैछु होइन। यो ठाउँमा यस्तो छ, यो ठाउँमा यस्तो छ, अनि यसरी यति उत्रेर हिँड्नुपर्छ, सबै देखाउँदैछु साथीहरू। यहाँदेखि मुनि हेर्नु नि, आमामामा। ल साथीहरू अब यार यहाँ त खुट्टा अड्किँदैन यिनीहरूको यार, खुट्टा अड्किन्छ जस्तो लाग्यो त यार। बिस्तारै ल घोडा। मेरो बुढीले चाहिँ पछाडि चाउचाउ बनाउँदैछ, चाउचाउ खाँदै हिँड्दै, चाउचाउ खाँदै हिँड्दै। बिस्तारै बेब,
उफ्रियो त्यो मोबाइल लड्यो।
कस्तो उफ्रेको यार,
कसरी उफ्रियो, म छक्क परेँ।
यस्तो क्या त उयो हुन्छ नि घोडाले चाहिँ मान्छ नि।
ए त्यो त राम्रै हो, त्यो फाले होइन, त्यो त समात्नुपर्छ।
अँ
त्यो चाहिँ तपाईँको गल्ती होइन, यो चाहिँ त्यहाँ अब हिँड्ने त आफ्नो हिँड्ने तरिका हुन्छ क्या।
अँ रहेछ,
तिनीहरू चाहिँ उता बिस्तारै हिँडिरहेको छ नि, हो
समात है, समात।
समाते मलाई फ्यालिदियो यहाँ फेरि गाइज।
हो त्यसरी हिँडिरहेको छ नि। यो घोडा चाहिँ सिधै उफ्रेर झम्प हाने क्या।
यो उफ्रियो क्या?
यो भनेको राम्रो जम्प हो फेरि होइन।
अँ मलाई उयो थाहा भएन क्या, सरी घोडा सरी। अहिले चाहिँ यहाँ साथीहरू म लडेको अवस्था होइन, अब मोबाइल अलिकति हेरी पनि हाल्नु भयो होला होइन। म चाहिँ ठिक्क उकालो आएँ कि, अरू चाहिँ अनन्त हिँड्यो, मेरोले चाहिँ यस्तो जम्प हाने क्या।
लडेको लाग्छ।
अँ छ, तर मोबाइलै मुनि झरिरहेको छ, म सँगसँगै झरिरहेको छ। ल ठिक छ साथीहरू, म चाहिँ अहिले लडेको अवस्था, दुईजना लड्यौँ हामी। सुरुमा सुस्मिता लड्यो, सुस्मिता अगाडि घोप्ट्यो, म चाहिँ पछाडि उत्तानो भएँ है। अब ठिकै छ, लडिहाल्यो, अब के गर्ने हो र, लडेर यार धन्न केही भएन। किनभने मैले चाहिँ खुट्टा हतपति राखेको हुँदैन क्या, यसरी झुन्डाइरहेको थिएँ होइन, यसरी झुन्डाइरहेको थिएँ खुट्टा, उकालोमा चाहिँ जम हाने क्या। खास चाहिँ दामी हो, मेरो चाहिँ अब मोबाइल पनि थियो हातमा होइन, अनि समातेको पनि थिएन, त्यही भएर चाहिँ म लडेको, नत्र नलड्ने थिएँ क्या, मोबाइल नभएको भए चाहिँ म समात्थेँ नि त होइन। अब लडिहाल्यो, ठिकै छ, यस्तो भइ नै हाल्छ। ल चाउ चाउ देऊ। ल ओके साथीहरू, अहिले चाहिँ टक्क हामी पाहुना घर भन्ने ठाउँमा आइपुग्यौँ। अनि अब यतातिर चाहिँ खाजा रेडी हुँदैन रहेछ, बनाएर खानुपर्ने रहेछ। अनि हामीले चाहिँ टाइम एकदम कम छ नि त, जति सक्दो हामी माथि छिटो पुगौँ भनेको होइन। अब के गर्छौँ होइन। ल यहाँ चाहिँ साथीहरू हामी खाजासाजा खाइसक्यौँ, त्यसपछि यहाँ चाहिँ स्वागत कार्यक्रम गरेर चाहिँ फोटो खिच्ने कार्यक्रम हुँदैछ है। यो चाहिँ साथीहरू से फोक्सुन्डो 8 रेची डोल्पा पर्दो रहेछ है। सबै ढुङ्गा हेर्नु न कस्तो मजा यार, आमामामामा। ल है साथीहरू, अहिले चाहिँ टक्क भाइले मेरो घोडा तानिदिँदैछ है, किनभने मेरो घोडा चाहिँ अगाडि हिँड्ने अरे क्या, अनि अगाडि हिँड्ने अरे, अगाडि हिँड्ने भएपछि त अब छिटो छिटो हिँड्छ होइन। सबैलाई टपेर आएको हो अगाडि। आमामामा के साह्रो छिटो हिँड्नु मन लागेको यसलाई यार, कुचुन्द्रे घोडालाई। अहिले चाहिँ 3220 मिटर माथि हामी छौँ है, माथि पुगिसकेको छौँ। अझै योभन्दा माथि अब कति पुग्छौँ, नजिक नजिक आइसक्यो।
खासै त्यस्तो सिकार गर्दैन।
ब्लु सिप अरे क्या, ब्लु सिप त्यो मार्नुहुन्छ नि मान्छेहरू, पैसा तिरी तिरी हो त क्या। ए साथीहरू हाम्रो भाग्य छ कि छैन हेर्नु, भाग्य छ भने चाहिँ देखिन्छ अरे क्या, यहीँ नजिक नजिक देखिन्छ अरे ब्लु सिप। हामी देखेर चाहिँ भाग्छ भाइ?
तपाईँहरू देखेर भाग्न सक्छ त,
ए तिमीहरूसँग चाहिँ भाग्दैन?
भाग्दैन चाहिँ।
ए
किन नि?
उनीहरू अब यहीँको
हामीहरू चाहिँ यहीँ बसिरहेको नि
सिन्जानको। ल साथीहरू अहिले चाहिँ हामी टक्क हिँड्दा हिँड्दै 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 झोप्पा भन्ने ठाउँमा आइपुग्यौँ है।
त्यो भन्ने ठाउँ होइन, यो कोलम भन्ने ठाउँ हो त्यो चाहिँ।
के हो? ए पलम हो?
ए पलम भन्ने ठाउँमा आइपुग्यौँ है। यसलाई चाहिँ के झोप्पा भन्छ होइन?
हजुर।
झोप्पा भन्दो रहेछ। अनि यहाँ चाहिँ माथिबाट अब धेरै जाडो भयो भने आएर बस्ने ठाउँ एउटा बस्ती जस्तो बन्ने रहेछ यहाँ चाहिँ है, देख्न सक्नुहुनेछ है।
ओ त चौरी चाहिँ त्यहाँ छ नि त।
ए ए
मी खतरा भेगे। ए ते छादु बुझे।
आमामा कस्तो कुदेको
छादु बुझे नि यो नाना इन्ख्यो मिठो ने त थाइ नि त खै यार नाना लम्तो त
यहाँ रहेछ बस्तीहरू साथीहरू। ए याकको छोरा, ए याकको छोरा रहेछ नि त साथीहरू। यो त झोप्पा हेर त गोरु जस्तो क्या, यहाँ ऊ यहाँ छ, देख्नुभएको नि साथीहरू, थोरै देखिरहेको। ल साथीहरू यहाँ चाहिँ अब एकछिन चिया खाने कार्यक्रम हुँदैछ है। लास्टै हावा आइरहेको छ, बोली पनि राम्रो सुनिरहेको छैन तर। ल ओके साथीहरू, यहाँदेखि चाहिँ अब हामीहरू लाग्यौँ है। अनि यहाँ चाहिँ ओपरै हावा, ओपरै हावा यति धेरै आउँदो रहेछ कि हावाले बोलेको पनि सुनेको छैन होला होइन। आमामा उडाउनै खोज्छ यार, घोडामाथि बसिरहेछ, हावाले उडाउनै खोज्छ, उडाउनै खोज्छ नि नि। आनन्द भएर बल्ल बल्ल कस्तो हावा आएको साथीहरू भयो यार। हटेरिका त्यहाँ पर देखिराख्नु भएको छ त्यो चाहिँ भीमसेन गुफा अरे होइन।
थोरै
यति हावा चलेको छ साथीहरू, यति हावा, बोलेको पनि सुनेको छैन होला। त्यत्रो उकालो चढ्दाखेरि स्या स्या भइसक्यौँ हामी, धेरै माथि आइसक्यौँ क्या। अब यस्तो भिड छ उँधो चाहिँ होइन, त्यही भएर कुना कुना हिँड्नु पर्ने हुन्छ।
अगाडि जान्छु ल।
ल हावाले उडाएर उडाएर यार, ओफ ठिक छ नि भाइ, लास्टै गल्यो।
फोक्सुन्डो किन नाम भयो अरे भने नि बुढा, फोक्सो फुल्लिने भएर फोक्सुन्डो भयो अरे दाइले भनेको।
हो र
फोक्सो फुल्यो यस्तो।
होला सही, मलाई पनि अहिले त त्यस्तै लाग्यो। साथीहरू हेर्नु त, आमामा कस्तो बबाल देखेको यार।
सब चिरिएको डाँडा।
त्यही त नि, अर्को देख्नु भएको छ?
खाना त कोही त छिर्नु मिल्दैन त होला।
थाकियो गाइस, थाकियो।
आमामा
जहिले भन्नु पर्ने डराउने मान्छे देखाउनु
बाटो यस्तो छ साथीहरू है, देखिराख्नु भएको छ।
हिँड क्या साथी, सुई सुई यस्तो गर्नुहुन्न क्या। कति जति तिमीले त्यस्तो गर्यो त्यति तिम्रो दिमागले पेल्ने हो। हिँड हिँड, मेरो पछि पछि हिँड।
यस्तो बाटो मैले रिल्सहरूतिर मात्रै देखेको थिएँ।
पछि पछि हिँड, हेर न सुस्मिता, हो त्यसरी हिँड, छिटो नहिँड हो।
फर्स्ट टाइम देखेको थिएँ।
ल साथीहरू
पछि तपाईँको जुत्ता बस्यो चाहिँ के जस्तो।
अलिकति गलेको अवस्था, बाटो यस्तो छ नि त है, गल्यो साथीहरूका। बाटो हेर्नु नि, तल झर्ना देख्न सक्नुहुन्छ। बिचरा मेरो बुढी गल्यो नि, कति उकालो छ नि, जुन त्यहाँ पुगिसकेको अवस्था। पर हिमाल देख्न सक्नुहुन्छ ऊ। थाक्यो, फोक्सो फुल्यो, त्यही भएर फोक्सुन्डो।
फोक्सो फुल्यो, फोक्सुन्डोले फोक्सो फुलायो।
ल साथीहरू हामी जानुपर्ने बाटो चाहिँ यो है। लास्टै हेर्नु नि त, उयो भएर गाह्रो, यस्तो गाह्रोहरू लाएर यस्तो डेन्जर बाटोमा बनाउनु भएको छ यार। साथीहरू बाटो चाहिँ लास्टै हेर्नु नि, यस्तो वालहरू उठाएर गाह्रोहरू लाएर है, लास्टै खतरनाक बाटो छ, दामी देखिरहेछ यार। वरिपरि आइस खदा चाहिँ धेरै यहाँ सिउरिनु भएको रहेछ है। झन्डै हामी आधी घन्टाको पछि चाहिँ, आधी घन्टाको हिँडाइले गर्दाखेरि चाहिँ हामी फेरि घोडामा चढेर हिँड्दैछौँ है। उफ गलिरहेछ भर्खर चढेको नि त है। अब चाहिँ एकैचोटि उतै पुगेपछि भेटौँ ल, धेरै उयो भइसक्यो क्या। ल है साथीहरू final।
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive like an adjective. I got a vendetta against people who patented being negative when you should be getting after it. I I got facts over facts over tracks, this and that, spitting slow, spitting fast. I could roast, I could gas, think I'm okay at last, but I don't know if that can erase all the past and the pettiness, a reflection of the emptiness. Hilarious, you think you're worth my time, you're delirious, mysterious, because you hide behind a fake exterior. Inferior, you know I'll always be a bit superior. Get off of me, this ain't no humble brag. I want you to hear words, you can say them back. I want you to feel free from the chains at last, and to believe in what you got, it was built to last, yeah. Now that I've been put through hell, I never got anyone's help. I had to do it all myself. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. Gonna learn the consequence of being incompetent. Mental health is confidence, dreams and some honestness. I'm not here to save the day, that's for you to take away. I could play a million mind games, but instead I say something not illogical, something that is topical. Rub it on and watch it go, make yourself unstoppable. Dreams are irresponsible, but they're always possible. If you just believe, you could be so remarkable. Thoughts in my head, a collage and they spread. I'll be great one day, going off of my meds. No, I'm not giving up, no, I'm not giving in. I will make it to the top, taking off in the wind. I got to make it, I'm saving every day to taste it. I'm patient, but my mind, it can hardly take it. I'm chasing a dream that I've had for several ages. A vacant modern kingdom for the taking. Now that I've been put through hell, I never got anyone's help. I had to do it all myself. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up and make a statement.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up.
ए ल साथीहरू, अब एकछिन थोरै धेर बस्दिनौँ किनभने जङ्गलमा छौँ नि त बिचमा होइन। अब 1-2 मिनट बसौँ, काजु साजु खान्छौँ, त्यसपछि फेरि हामी जान्छौँ है। हिँडेको हिँडेको बस्छौँ। यतिर भोकले पनि होला हिँड्नु नसकेका, ओह्रालो त ओह्रालो छ, फेरि उकालो पनि आउँछ, ओह्रालो पनि आउँछ माइक्री। अनि मलाई त यहाँ अलिकति हालिदिनु।
धेरै काजु नै खानु हुन्न नि, तर बढी त्यो काजुले बढी हिट हुन्छ है।
त्यही भएर रिसी त भन्दा अहिले बढी हिट भएर के गरेँ।
मलाई
ए झन्डै झर होला माइक्री, झर्नु नि
लाउनु किसमिस नै हो, किसमिस त मलाई
सबै झारिदियो, कस्तो खालको हात हो उसको त। ल साथीहरू, ओइ ल हामी चाहिँ अब यो खाँदै हिँड्दैछौँ है। ल साथीहरू, यहीँ छ खोला होइन। अनि राति राति यहाँ तिर्खा लागेको अवस्था, पानी लिएर जाँदैछौँ।
पानी त खानु पर्यो, बाँच्नु त पर्यो। ल ओके साथीहरू, अहिले चाहिँ टक्क 10-11 बजिरहेको छ। हिजो राति हामी आइपुगेको होइन। अनि हामी चाहिँ यो गेटवे हो, यो के के पो थियो नाम, गेटवे होटल यहाँ देख्न सक्नुहुनेछ होइन। यहाँ चाहिँ हिजो राति हामी बसेको थियौँ होइन। अनि हिजो राति त अब त्यत्रो गलेर आएको, भिडियो गर्ने अवस्था पनि थिएन होइन।
छेप्कामा हिजो राति मात्र होइन, अस्ति नै आउँदाखेरि पनि हामी यहीँ बसेको थियौँ। अनि हामी फोक्सुन्डो ताल घुमिसकेर फर्किँदाखेरि पनि यहीँ बसेको, किनकि यहाँ खाना मिठो छ, बसाइ पनि राम्रो छ।
ल हिँडौँ हिँडौँ हिँडौँ, खै ब्याग बोक।
अनि अब चाहिँ यहाँदेखि साथीहरू अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ होइन। अब धेरै गलेको पनि छ प्रायः यहाँको त्यति भिडियो पनि अब बाटोमा थोरै छस भिडियो गर्छौँ हामी होइन, हामी भेट्दै नै गर्छौँ साथीहरू। ल साथीहरू, यहाँ चाहिँ टिकटक बनाउने कार्यक्रम पनि हुँदैछ। ढले ढलेमा अब यहाँ सबै नाच्न लाइन लाइन लाग्ने रहेको छ है।
ढले ढले नढले नढले
ल सबै ल
हामी पछाडि।
ल नाच, म नाच्दिनँ म। ल है, यहाँ टक्क अब टिकटक बनाउने कार्यक्रम हुँदैछ साथीहरू।
के गर्ने हो? ढले ढलेमा नाच्ने।
3 2 1। ल 7 7.5 घन्टा, 7.5 घन्टा लाएर यो हिँडेर यो गेटवे भन्ने होटेलमा चाहिँ हामी आइपुग्यौँ साथीहरू। अब यहाँदेखि हामी लाग्दैछौँ है, पर टिकटक बनाउने कार्यक्रम हुँदैछ, म बिस्तारै हिँड्दै गर्छु। ल बाई बाई।
दिदी बक्स
ए कन्टेनर साँच्ची, ल
बक्स ल्याइदिनु न है, हामी फर्किनुहुन्न।
यो तान त साथी, तिमी यो तान,
किन तान्ने यो चाहिँ फेरि?
भित्र भित्र त्यो बिस्कुटको बक्स ल्याइदिनु न, फेरि हामी
टाइट गरेर तानेर
ल मेरो भुँडीको बुढी नै चरिन्छ।
फर्किनुहुन्न।
भयो।
ल
बन्दीपुर जाउला, फोटो खिचौला
नाचो यसमा।
बक्स पनि होइन नि त, झन् मेरो बुढाले सम्झाउनु भयो, बिहानभरि भन्थ्यो।
क्यामा।
किन घन्टी बजेन भन्छु नै म त।
अस्ति साथीहरू मजाले देखाउनु पाएको थिएन है, आज मजाले देख्यो। हेर्ने यति ढुङ्गाले अड्के, सानो यति ढुङ्गाले अड्केको ठाउँ चाहिँ यही हो है। अब यहाँदेखि हामी लाग्यौँ। यहाँ बाटोमा हामीलाई टक्क सुन्तला पनि दिनुभयो, एउटा सुन्तला सुस्मिताले खानु सुरु गरिसक्यो। अब एउटा बाँकी छ, यो एउटा हामी बाटोमा खान्छौँ। अब यहाँदेखि लाग्यौँ हामी साथीहरू। यति गलिएको छ, त्यही भएर हामी सबैको भिडियो पनि आएन। सो हिजो भिडियो हेरिहाल्नु होला, हिजोको भिडियो हेरेको भने चाहिँ थाहा हुन्छ कतिको आएन कतिको आउन बाँकी छ अझ पनि होइन। किनभने यो ठाउँमा डाटा के भन्नु, फोनै त सिमै चल्दैन क्या, एनटिसी धरी सिम हतपति चल्दैन, वाइफाईको कुरै नगरौँ होइन। त्यही भएर ढिलो भयो, त्यसमा हामी सबै ग्रुपहरू चाहिँ क्षमा प्राप्ति छौँ। ल साथीहरू, हिँड्दा हिँड्दा पानी पनि बोक्नु बिर्सेछौँ है। सो यहाँ चाहिँ पानी यस्तो छ होइन, आएको रहेछ यहाँदेखि, यो पाइप कहाँ लगेको, अब यही पानी खान्छौँ हामी, त्यसपछि जान्छौँ।
ल हस्, धन्यवाद।
ल हामीलाई यहाँ बाटोमा आउँदा आउँदा यहाँ पनि स्वागत कार्यक्रम भयो है।
खाना त होइन, घरमा त।
Welcome plus farewell.
साथी हाम्रो हिँड्ने क्रम जारी नै छ, अनि बाटोहरू अब त्यस्तै छ डेन्जर होइन। हेर्नु नि माथि काम हुँदैछ होइन, अनि त्यसरी माथिदेखि केही झर्छ, अनि हेरेर हिँड्नुपर्छ है। सो अनि जुन मैले पहिला पहिला भ्लग गर्थेँ नि, मेरो फोन त अर्को देखाउँथेँ नि, मेरो त्यो फोन चाहिँ हरायो होइन हिजो राति हिँड्दाखेरि। अब राति क्या, फेरि राति अब त्यति भिडियोहरू पनि गर्नु पाएन, ठाउँ ठाउँको मात्र गरेँ, किनभने गलिरहेको भोक हरेक 7.5 घन्टा 8 घन्टा हिँड्यौँ भनौँ न। त्यस्तो हिँड्दा कस्तो हुन्छ भनौँ न। त्यही भएर अब फेरि मोबाइल कहाँ झऱ्यो त्यो पनि थाहा भएन क्या। अनि जानु पनि के, त्यहाँ एउटा भाइले भन्दै थियो, दाइ म घोडामा जान्छु, कहाँ झरेको त अलिअलि थाहा होला नि भन्दै थियो क्या। अनि अब कहाँ झरेको कहाँ भन्नु क्या, थाहै छैन क्या। अब अलिअलि बिसाउँदै बिसाउँदै आएको यो ठाउँमा भनेर अब चोकहरूको नाम भन्नु पनि चोक पनि छैन, जङ्गल जङ्गल हो है। अनि जस त्यहाँ जुन अस्ति हामी घोडा लाने भाइहरूलाई चाहिँ भनिरहेको थिएँ, त्यो भाइहरू पनि आउँदैछ अरे यतै। भाइ आउँदाखेरि चाहिँ त्यहाँ बाटोमा हेरिदिँदै गर, अनि कोही मान्छेहरू आउँदैछ अरे सो त पनि है। अब आश हुन्छ नि त आफ्नो फोन होइन। ए यस्तो अलिअलि टेन्सन पनि भइरहेको छ मोबाइल हराएकोमा अलिअलि, अब तर अब टेन्सन गरेर के गर्नु, आउने होइन होइन। अनि ठिकै छ भनेर मेरो बुढीले हराएको क्या फोन चाहिँ, के अरे होइन होइन मैले हराएको होइन। अनि त्यही हो साथीहरू, अब हामी जाँदैछौँ है। बाटो यस्तो छ डेन्जर, छेउबाट हिँड ल, हिँड न, घोडा आउँदैछ क्या, उहाँ बस्नुपर्छ। बाटो यस्तो छ साथीहरू, हेर्नु है। हेर्नु न साथीहरू, बाटो यस्तो उयो छ, अनि जोगेर हिँड्नुपर्छ यार। भित्तातिर टाउको ठोक्यो भने पनि, बारे ठोक्यो भने पनि उँधो झर्ने क्या।